एउटा प्रश्न छ, यदि आज तपाईको सबै डिग्री, सबै सर्टिफिकेट, सबै प्रमाणपत्र हरायो भने के हुन्छ? भोलिदेखि तपाई पैसा कमाउन सक्नुहुन्छ? अर्को प्रश्न, यदि अहिले तपाईको जागिर गयो भने एक महिनाभित्र नयाँ आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ? यदि उत्तर होइन हो भने समस्या तपाईमा होइन, सायद समस्या हामीलाई पढाउने शिक्षामा छ। हामीलाई वर्षौंसम्म परीक्षा पास गर्न सिकाइयो, तर जीवन कसरी जित्ने भनेर सिकाइएन। तर प्रश्न गर्न हामीलाई एउटा जागिर खोज्न सिकाइयो, तर अवसर सिर्जना गर्न सिकाइएन। यही कारणले आज धेरै विद्यार्थी डिग्री हातमा लिएर पनि भविष्यबारे अन्यलमा। आजको भिडियोमा कसैलाई दोष दिनको लागि होइन, यदि यो भिडियो एउटा प्रश्न सोध्नको लागि हो कि अहिलेको शिक्षा प्रणालीले वास्तवमै भविष्यको लागि तयार बनाइरहेको छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ वा आफ्ना छोराछोरीको भविष्यबारे चिन्तित हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु, किनभने आज तपाईँको सोच बदलिन सक्छ। म तपाईँलाई एउटा सानो कथा सुनाउँछु। नेपालमा एउटा साधारण परिवारमा युवा परिवार, युवा विदेशमा छ, आमा घरमै, एकमात्र छोरा, बुबाको एउटै सपना, मेरो छोरा ठुलो अफिसर बन्नुपर्छ। त्यसैले राम्रो स्कुल, त्यसपछि राम्रो कलेज, त्यसपछि महँगो कोचिङ, दिनभर पढ्छ, रातभर परीक्षाको तयारी गर्छ, सबैको एउटै लक्ष्य A+ ल्याउनुपर्छ। अन्तत उसले राम्रो नम्बर ल्यायो, ब्याचलर पनि सकियो, मास्टर पनि सकियो। तर जब पहिलो जब इन्टरभ्यूमा पुग्यो, उसलाई सोधियो इन्ट्रोड्युस योरसेल्फ, ऊ 5 सेकेन्ड चुप लाग्यो। दोस्रो प्रश्न, तपाईँले वास्तवमै जीवनमा कुन समस्या समाधान गर्नुभएको छ? फेरि चुप। तेस्रो प्रश्न, एक्सेल प्रयोग गर्न आउँछ? प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ? एआई टुल्स प्रयोग गर्न सक्नुहुन्छ? क्लाइन्टसँग कुरा गर्न सक्नुहुन्छ? प्रब्लम सल्भ गर्न सक्नुहुन्छ? उत्तर प्राय सबैमा अलिकति, अन्तिम परिणाम I will call you. तर त्यो फोन कहिले आएन। दुःखको कुरा, यो एउटा व्यक्तिको कथा मात्र होइन, नेपालमा हजारौं युवाको वास्तविकता हो। अब एउटा कुरा सोचौँ, आज संसार कति छिटो बदलिरहेको। केही वर्ष अघि ट्याक्सी बोलाउन फोन गर्नु पर्थ्यो, आज एउटा एपले। पहिले पसलमा गएर किनमेल गर्नु पर्थ्यो, आज घरमै सामान आइपुग्यो। पहिले ब्याङ्कमा लाइन बस्नु पर्थ्यो, आज मोबाइलबाटै पैसा पठाइन्छ। पहिले एउटा सामान फोटो बनाउन घन्टौँ लाग्थ्यो, आज एआईले केही सेकेन्डमा डिजाइन गर्छ। तर एउटा कुरा भने अझै धेरै ठाउँमा उस्तै छ, क्लासरुम एउटै शिक्षक, उही तरिका, उही परीक्षा, उही घोकाई, उही नम्बरको दौड। अब आफैले सोच्नुहोस् त, यदि संसार बदलियो भने शिक्षा पनि बदलिनु पर्दैन? हामी सबै फरक छ। कसैलाई कोडिङ मनपर्छ, कसैलाई डिजाइनिङ मनपर्छ, कसैलाई म्युजिक मनपर्छ, कसैलाई बिजनेस मनपर्छ, कसैलाई टिचिङ मनपर्छ, कसैलाई फार्मिङमा र कसैलाई इनोभेसन गर्न मन लाग्छ। तर सबैलाई एउटै तरिकाले मूल्याङ्कन गरिन्छ यहाँ, एउटै परीक्षा, एउटै प्रश्न, एउटै उत्तर। जसले राम्रो घोक्यो ऊ ट्यालेन्ट, जसले फरक सोच्यो ऊ कमजोर। के यो साँच्चीकै न्याय हो त? तपाईँलाई के लाग्छ? कल्पना गर्नुहोस् त, यदि माछालाई रुख चढ्न लगाइयो भने ऊ जीवनभर आफूले असफल ठान्छ। यदि चरालाई पौडी खेल्न लगाइयो मात्र सिकाइयो भने उसले आफ्नो वास्तविक क्षमता कहिले देखाउन सक्छ? हामी पनि कतै यही गल्ती त गरिरहेका छैनौँ। नेपालमा आज धेरै विद्यार्थीहरूको मूल्याङ्कन एउटा मात्र छ, SEE, +2, bachelor, master degree, त्यसपछि जब। तर समस्या कहाँ हुन्छ? डिग्री हुन्छ, स्किल हुँदैन। सर्टिफिकेट हुन्छ, कन्फिडेन्स हुँदैन। थ्योरी हुन्छ, एक्सपिरियन्स हुँदैन। यही कारणले धेरै युवाको अन्तत विदेश रोक्छ। विदेश जानु गल्ती होइन, तर यदि हामीसँग अन्तर्राष्ट्रिय स्तरको स्किल भए हामी जहाँ भए पनि सफल हुन सक्छौँ। विदेशमा, नेपालमा, फ्रिलान्सिङमा, बिजनेसमा वा आफ्नै स्टार्टअपमा। अब प्रश्न उठ्छ, गल्ती विद्यार्थीको हो कि प्रणालीको? यसको उत्तर हामी अर्को भागमा गहिराइमा पुग्नेछौँ। किन आजको शिक्षाको प्रणाली युवाहरूलाई फेरि परीक्षा पास गर्न सिकाइरहेको छ र जीवनमा सफल हुन आवश्यक स्किल भने छुटाइरहेको छ? त्यसैले अन्तिमसम्म साथ दिनुहोस्, किनकि अब हामी कुरा गर्नेछौँ त्यस्ता स्किलको जसले भविष्य बदल्न सक्छ र जसको माग एआईको युगमा झन बढ्दै गइराखेको। अब एउटा कुरा मन लगाएर सोच्नुहोस्, यदि तपाईँले 16 देखि 18 वर्षसम्म पढ्नुभयो तर अन्तिममा तपाईँलाई काम गर्न आउँदैन भनियो भने त्यो असफलता कसको? विद्यार्थीको, अभिभावकको कि शिक्षकको? हामी कसैलाई पनि दोष दिन खोजिरहेका छैनौँ, किनकि शिक्षकहरूले पनि आफ्नो ठाउँमा मेहनत गरिरहेकै हुनुहुन्छ, अभिभावकहरूले पनि आफ्ना सन्तानको भविष्य राम्रो होस् भनेर चाहना राख्नु नै हुन्छ, विद्यार्थी पनि दिनरात पढिरहेकै छन्। तर यदि प्रणाली नै, यदि सिस्टम नै गलत दिशातिर दौडिरहेको छ भने दौड जितेर पनि गन्तव्य गलत हुन सक्छ। कल्पना गर्नुहोस् त, दुईजना विद्यार्थी छन्। पहिलो विद्यार्थी परीक्षामा 95% ल्याउँछ, सबै डेफिनेसन घोकेको छ, सबै फर्मुला याद गरेको छ, कण्ठ छ। दोस्रो विद्यार्थी 70% मात्र ल्याउँछ, तर उसले एउटा वेबसाइट बनाउन सक्छ। इक्जाम्पलको लागि एआई प्रयोग गरेर कन्टेन्ट बनाउन, भिडियो एडिट गर्न सक्छ, ग्राफिक डिजाइन गर्न सक्छ, सोसियल मिडिया चलाउन सक्छ, कन्टेन्ट क्रिएसन गर्न सक्छ, क्लाइन्टसँग राम्रोसँग कुरा गर्न सक्छ, कम्युनिकेसन स्किल राम्रो छ। अब 5 वर्षपछि कसको सम्भावना बढी होला? पोइन्ट टु बी नोट। तर नम्बरको होइन, स्किलले दिन्छ। आज कम्पनीहरूले केवल मार्कसिट हेर्दैनन्, उनीहरू सोध्छन् तपाईँले के बनाउनु भएको छ, कुन समयमा समाधान गर्नुभएको छ, कुन समस्या समाधान गर्नुभएको छ, टिममा काम गर्न सक्नुहुन्छ, नयाँ कुरा छिटो सिक्न सक्नुहुन्छ। यही कारणले आज संसारभर एउटा नयाँ शब्द धेरै सुनिन्छ, एम्प्लोयाबिलिटी। डिग्री हुनु एउटा कुरा हो, तर काम गर्न सक्ने क्षमता हुनु अर्को कुरा हो। धेरै युवाहरू क्वालिफिकेसन छ तर प्र्याक्टिकल स्किल छैन। त्यसैले इन्टरभ्यूमा गएपछि उनीहरू नर्भस हुन्। किन? किनकि जीवनभर उनीहरूलाई एन्सर लेख्न सिकाइयो तर आफ्नो विचार बोल्न सिकाइएन। नेपालकै उदाहरण ल्याऊ, धेरै विद्यार्थी ब्याचलर सकिएपछि सिभी बनाउन पनि अरूको सहयोग, इन्टरभ्यूको पहिलो प्रश्नमै डराउँछ, कन्फिडेन्स लेभल एकदम लो, प्रोफेसनल इमेल लेख्न लिङ्कडिन प्रोफाइल छैन, पोर्टफोलियो प्रोफाइल छैन, प्रेजेन्टेसन दिन सक्दैनन्। तर उनीहरूको गल्ती मात्र होइन, किनकि यी धेरै कुराहरू औपचारिक पढाइमा कहिले पनि प्राथमिकता पर्दैन, त्यो उनीहरूको गल्ती होइन। अब संसार बदलिएको छ। आज केवल पुस्तक पढेर पुग्दैन, डिजिटल वर्ल्डमा काम गर्न पनि सिक्नुपर्छ। एक समय थियो कम्प्युटर जान्ने मान्छे धेरै कम थिए, आज कम्प्युटर जान्नु सामान्य कुरा भएको छ। तर आगामी केही वर्षमा एआई प्रयोग गर्न नजान्ने व्यक्ति ठ्याक्कै त्यही अवस्थामा पुग्न सक्छ जस्तो 10 वर्ष अघि कम्प्युटर नजान्ने व्यक्ति पुग्थ्यो। यसको अर्थ एआईले सबैको जागिर खोज्छ भन्ने होइन। एआई प्रयोग गर्न जान्ने व्यक्तिले एआई प्रयोग गर्न नजान्ने व्यक्तिलाई अवसर भने लिन सक्छ। त्यसैले डर होइन, सिप चाहिन्छ। अब एउटा वास्तविक उदाहरण मानौ, नेपालमा दुईजना साथी छन्। मानौ काठमाडौँमा दुईजना साथी छन्, दुवैले एउटै कलेजमा ग्रेजुएसन गरे। पहिलो साथीकोले डिग्री मात्र लियो, दोस्रो साथीले पढाइसँगै भिडियो एडिटिङ सिक्यो, एआई टुल्स प्रयोग गर्न सिक्यो, डिजिटल मार्केटिङ सिक्यो, बेसिक फाइनेन्स बुझ्यो, फ्रिल्यान्सिङ प्लेटफर्ममा पोर्टफोलियो बनायो, प्रोफाइल बनायो, इङ्ग्लिस कम्युनिकेसन स्किल सुधार्यो। 2 वर्षपछि पहिलो साथी अझै जब खोज्दैछ, दोस्रो साथी नेपालमै बसेर विदेशी क्लाइन्टसँग काम गरिरहेको छ। पहिलोको 70,000 देखि 1 लाख, कहिलेकाहीँ त्योभन्दा पनि बढी कमाइरहेको छ। फरक कहाँ भयो त? डिग्रीमा होइन, स्किलमा। अब अर्को महत्त्वपूर्ण प्रश्न, के सबै प्रोग्रामर नै बन्नुपर्छ? उत्तर बिल्कुल होइन। सबैले इन्जिनियर बन्नुपर्छ? बिल्कुल होइन। डाक्टर होइन। सबैको बाटो एउटै हुनै सक्दैन। कसैको ट्यालेन्ट टिचिङमा हुन सक्छ, कसैको सेल्समा हुन सक्छ, कसैको हस्पिटालिटीमा हुन सक्छ, कसैको एग्रिकल्चरमा हुन सक्छ, कसैको टेक्नोलोजीमा हुन सक्छ, कसैको रोबोटिकमा हुन सक्छ, कसैको अन्टरप्रेन्योरसिपमा हुन सक्छ। महत्त्वपूर्ण कुरा आफ्नो स्ट्रेन्थ चिन्नु हो, आफूले आफूलाई चिन्नु हो। दुर्भाग्य हाम्रो समाजमा अझ एउटै प्रश्न धेरै सोधिन्छ, कति प्रतिशत आयो? तर धेरै कम मानिसले सोध्छन् तिमीलाई के गर्न सबैभन्दा रमाइलो लाग्छ, तिम्रो ट्यालेन्ट के हो, तिमीले कुन समस्या समाधान गर्न सक्छौ। जब बच्चाले सानैदेखि अरूसँग तुलना गरिन्छ, कम्पेयर गरिन्छ, उसले आफ्नो क्षमता बिर्सन थाल्छ। ऊ अरू जस्तै बन्न खोज्छ, तर सफलता प्राय त्यही व्यक्तिले पाउँछ जसले आफ्नो बाटो आफै बनाउँछ। त्यही कारणले आज विश्वभर project based learning, skill based learning र प्र्याक्टिकल लर्निङमा जोड दिँदै आएको छ। धेरै पहिलेदेखि सुरु भएको हो, किनकि ज्ञान केवल सम्झनाका लागि होइन, प्रयोग गर्नका लागि हो। यदि तपाईँ फिजिक्स पढ्नुहुन्छ, त्यो जीवनमा कहाँ उपयोग हुन्छ भन्ने पनि थाहा हुनुपर्छ। यदि फाइनेन्स पढ्नुहुन्छ, आफ्नो पैसा कसरी व्यवस्थापन गर्ने भन्ने पनि जान्नुपर्छ। यदि इङ्ग्लिस पढ्नुहुन्छ, विश्वसँग संवाद कसरी गर्न सकिन्छ। यदि कम्प्युटर पढ्नुहुन्छ, वास्तविक समस्या समाधान गर्न सक्नुहुन्छ। अब एउटा सत्य स्वीकार गर्ने समय आएको छ। भविष्यमा केवल डिग्रीले प्रतिस्पर्धा जित्न गाह्रो हुन्छ, तर skill, character, communication, creativity, critical thinking र कन्टिन्युस लर्निङ, यो गुणहरूले भविष्य निर्माण गर्दैन। अर्को भागमा हामी कुरा गर्नेछौँ नेपालमा विद्यार्थीहरूले आजैदेखि सिक्नुपर्ने 10वटा भविष्यका सबैभन्दा महत्त्वपूर्ण स्किलबारे। AI, digital marketing, financial literacy, entrepreneurship, freelancing र अनलाइन इन्कमसम्म कुन स्किलले कस्तो करियर बनाउन सक्छ, किन लर्न, अर्न, ग्रो र इन्भेस्ट भन्ने सोच अब पहिले भन्दा धेरै आवश्यक भएको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि सबैभन्दा प्र्याक्टिकल भाग अब सुरु हुन्छ। अब एउटा कल्पना गरौँ, आजबाट 5 वर्षपछि सन् 2031, त्यति बेलासम्म एआई अझ शक्तिशाली भइसकेको हुनेछ। धेरै सामान्य कामहरू अटोमेसनले गर्नेछ। Data entry, basic reporting, simple customer support, basic designing र सिम्पल कोडिङ, यी धेरै कामहरू एआईले केही मिनटमै गर्न सक्नेछ र अहिले पनि त्यसको सुरुवात भइ नै सकेको छ। अब प्रश्न उठ्छ, त्यसपछि मानिसको आवश्यकता कहाँ हुने? उत्तर स्पष्ट छ, जहाँ सोच, निर्णय, क्रिएटिभिटी, लिडरसिप र प्रब्लम सल्भिङ चाहिन्छ। त्यसैले भविष्यमा सफल हुने व्यक्ति धेरै डिग्री भएको होइन, धेरै स्किल भएको व्यक्ति हुने। अब हामी यो स्किलको कुरा गरौँ, जसरी नेपालमा युवाको भविष्य बदल्न सक्छ। स्किल नम्बर 1, मानौ तपाईँलाई सबै कुरा आउँछ तर आफ्नो कुरा स्पष्ट रूपमा भन्न सक्नुहुन्न, जस्तै इन्टरभ्यूमा बोल्न सक्नुहुन्न, क्लाइन्टसँग कुरा गर्न सक्नुहुन्न, प्रेजेन्टेसन दिन सक्नुहुन्न। त्यसो भए तपाईँको ज्ञान अरूलाई कसरी थाहा हुन्छ? कम्युनिकेसन भनेको केवल इङ्ग्लिस बोल्नु मात्र होइन अथवा नेपाली भाषामै राम्रोसँग बोल्नु मात्र होइन। कम्युनिकेसन भनेको सही समयमा सही शब्द र सही तरिकाले आफ्नो विचार व्यक्त गर्ने कला हो। नेपालमा धेरै प्रतिभाशाली विद्यार्थीहरू बोल्न नसक्दा अवसर गुमाइरहेका छन्। यसलाई आजदेखि अभ्यास गर्न सकिन्छ। दैनिक 5 मिनट ऐनाको अगाडि बोल्नुहोस्, पैसा खर्च गर्नु पर्दैन। प्रेजेन्टेसन प्र्याक्टिस गर्नुहोस्, आफूले बनाउनुहोस्, त्यसलाई एक्सप्लेन गर्नुहोस्, भिडियो रेकर्ड गरेर आफै हेर्नुहोस्, आफै सुन्नुहोस्। विश्वास गर्नुहोस्, यो एउटा स्किलले तपाईँको करियर नै बदल्न सक्छ। स्किल नम्बर 2, आज कम्प्युटर ज्ञान जान्नु लग्जरी होइन, बेसिक रिक्वायरमेन्टमा Microsoft Office, Google Workspace, cloud storage, email writing, presentation, data management, documentation, यी सबै अब सामान्य स्किल हुन्, नर्मल स्किल हुन्। यदि यो पनि आउँदैन भने प्रतिस्पर्धा कठिन हुन सक्छ। स्किल नम्बर 3, एआईबाट आउनु पर्ने कुनै पनि कारण छ। एआईसँग काम गर्न सिक्नुपर्छ। आज ChatGPT, Gemini, Claude, Copilot, Canva AI अथवा भिडियो एडिटिङ एआई, यी सबै टुल्सहरू हुन्। जसरी क्यालकुलेटरले म्याथमेटिक्स समाप्त गरेन, गर्यो त म्याथ त छ नि, त्यसरी एआईले मानिसलाई समाप्त गर्दैन, ढुक्क हुनुहोस्। तर क्यालकुलेटर प्रयोग गर्न जान्ने विद्यार्थीले छिटो गणना गर्न सक्छ। त्यसैले एआई प्रयोग गर्न जान्ने व्यक्ति छिटो काम गर्नेछ, फरक त्यति हो, छिटो सिक्नेछ र बढी कमाउने सम्भावना पनि बढ्ने भइहाल्यो। अर्निङको बाटो पनि फराकिलो भयो। स्किल नम्बर 4, फाइनेन्सियल लिट्रेसी। यो चाहिँ एकदमै महत्त्वपूर्ण, मलाई मनपर्ने विषय पनि छ। अब एउटा प्रश्न, यदि तपाईँले 50,000 रुपियाँ कमाउनु भयो तर 60,000 खर्च गर्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्न। धनी बन्ने कुरा केवल धेरै कमाउनु होइन, सही व्यवस्थापन गर्नु हो। धेरै युवाले पहिलो तलबमै महँगो मोबाइल, महँगो बाइक वा अनावश्यक खर्च गर्छन्, तर थोरै रकम पनि नियमित बचत र इन्भेस्टमेन्ट गर्न थाल्यो भने त्यसको प्रभाव 10-15 वर्षपछि धेरै ठुलो हुन सक्छ। आजदेखि सुरु गर्नु। स्कुलमा कम्पाउन्डिङ इन्ट्रेस्ट सिकाइन्छ, तर त्यसलाई आफ्नो जीवनमा कसरी प्रयोग गर्ने भनेर कमै सिकाइन्छ, धेरै कम। त्यसैले फाइनेन्सियल एजुकेसन अब आवश्यक स्किल बनेको छ। नम्बर 5, प्रब्लम सल्भिङ। हरेक कम्पनीले एउटै कुरा खोज्छ, प्रब्लम सल्भर, किनकि समस्या सबै ठाउँमा हुन्छ। कस्टमरको समस्या, बिजनेसको समस्या, म्यानेजमेन्टको समस्या, जसले समाधान दिन सक्छ उसलाई नै अवसर पनि बढी मिल्छ। त्यसैले घोक्ने होइन, सोच्ने बानी विकास। स्किल नम्बर 6, अन्टरप्रेन्योरसिप माइन्ड। युवाको पहिलो लक्ष्य हुन्छ जब खोज्नु कि त विदेश जाने। तर कहिलेकाहीँ प्रश्न उल्टो पनि हुन सक्छ, म कसरी जब दिने व्यक्ति बन्न सक्छु? पोइन्ट बिट्रिन। यसको अर्थ सबैले ठुलो कम्पनी खोल्नुपर्छ भन्ने होइन। सानो small online business, local service, digital agency, training center, content creation, software service, freelancing team अन्टरप्रेन्योरसिपको उदाहरणहरू हुन्, बिजनेसहरू हुन्। सानोबाट सुरु गर्नु, ठुलो धेरै ठुलो सोच्नुहोस्, सुरु सानोबाट, सोच ठुलो। स्किल नम्बर 7, एडाप्टेबिलिटी। दुनियाँ हरेक वर्ष बदलिरहेको छ सबैले, त्यसैले सबैभन्दा मूल्यवान स्किल नयाँ कुरा सिकिरहने बानी हो। यदि तपाईँ भन्नुहुन्छ म त यत्तिकै ठिक छ हौ, ठिक छु, त्यो सोच भविष्यको लागि जोखिमपूर्ण हुन सक्छ। लर्निङ कहिले बन्द गर्नु हुँदैन, सिकिरहनुहोस्, किप लर्निङ। अब एउटा महत्त्वपूर्ण कुरा, नेपालमा धेरै अभिभावक अझै पनि भन्नुहुन्छ सरकारी जागिर भए जीवन सुरक्षित, आनन्द हो। निश्चित रूपमा राम्रो जागिर राम्रो कुरा हो, तर आज अवसर केवल एउटा बाटोमा सीमित छैन क्या। आज रिमोट जब, फ्रिल्यान्सिङ छ, डिजिटल बिजनेस, अनलाइन टिचिङ छ, कार्टुन क्रिएसन छ, सफ्टवेयर डेभलपमेन्ट, एआई कन्सल्टिङ छ, डिजिटल मार्केटिङ छ, ग्लोबल मार्केट खुल्ला छ। अब नेपालमै बसेर अमेरिका, अस्ट्रेलिया, जापान, युरोपका क्लाइन्टसँग पनि काम गर्न सकिन्छ। धेरै युवाहरूले गरिराख्नु भएको छ, धेरै युवाहरूले लाखौँ पैसा कमाउनु भएको छ। यसको लागि पासपोर्ट भन्दा पनि पहिले स्किल चाहिन्छ। तर हामी सबभन्दा पहिले पासपोर्ट बनाउन दौडिन्छौँ। त्यसैले आजको पुस्ताले एउटा नयाँ फर्मुला सम्झिनै पर्छ। पुरानो सोच, स्टडी, डिग्री, जब अब पर्याप्त छैन। नयाँ सोच, learn, build skill, learn, earn, grow, invest, यही भविष्यको बाटो हो। तर यसको अर्थ फर्मल एजुकेसन आवश्यक छैन भन्ने होइन। विद्यालय र कलेजको महत्त्व अझै पनि छ, तर त्यससँगै प्र्याक्टिकल स्किल जोड्नै पर्छ। डिग्री प्लस स्किल, यही सबैभन्दा बलियो संयोजन हो। अब प्रश्न उठ्छ, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आजबाट के गर्ने? यदि तपाईँ अभिभावक हुनुहुन्छ भने बच्चालाई कसरी मार्गदर्शन गर्ने? यदि तपाईँ शिक्षक हुनुहुन्छ भने कक्षा कोठामा के परिवर्तन गर्न सकिन्छ? यही सबै कुरा हामी अन्तिम भागमा विस्तारमा हेर्नेछौँ। त्यहाँ म तपाईँलाई 10वटा प्र्याक्टिकल एक्सन स्टेप दिनेछु जुन आजैबाट लागू गर्न सकिन्छ। र अन्त्यमा हामी यस्तो शिक्षा प्रणालीको कल्पना गर्नेछौँ जहाँ केवल मार्क्स होइन, मानिसको क्यारेक्टर, क्रिएटिभिटी, स्किल, क्षमता नै सफलता मापन गर्ने आधार हुनेछ। अन्तिम भाग नछुटाउनु होला, किनकि अब कुरा हुनेछ समस्या होइन समाधानको। अहिलेसम्म हामीले एउटा कुरा स्पष्ट बुझ्यौँ, समस्या केवल विद्यार्थीमा छैन, केवल अभिभावकमा पनि छैन, केवल शिक्षकमा पनि छैन। समस्या यस्तो प्रणालीमा छ जसले धेरै समयसम्म मार्क्सलाई बुद्धिमान बनाइराख्यो। तर एउटा राम्रो खबर पनि छ, हरेक परिवर्तन एउटा सोचबाट सुरु हुन्छ। यदि हामी आजदेखि आफ्नो सिक्ने तरिका बदल्यौँ भने भोलिको भविष्य पनि बदल्न सकिन्छ। समाधान नम्बर 1, घोकाइ होइन बुझाइ। यदि कुनै विद्यार्थीले डेफिनेसन शब्द लेख्न सक्छ तर त्यसलाई जीवनमा प्रयोग गर्न सक्दैन, त्यो ज्ञान अधुरो हो। अब कक्षा कोठामा प्रश्न यस्तो हुनुपर्छ, यो ज्ञान वास्तविक जीवनमा कहाँ प्रयोग हुन्छ? यदि म्याथमेटिक्स पढाइन्छ भने घरको बजेट कसरी बनाउने, लोनको ब्याज कसरी निकाल्ने, इन्भेस्टमेन्ट कसरी बुझ्ने, यी पनि सिकाउनुपर्छ। यदि साइन्स पढाइन्छ भने टेक्नोलोजीसँग कसरी जोडिने, यदि इङ्ग्लिस पढाइन्छ भने ग्लोबल क्लाइन्टसँग कसरी कम्युनिकेसन, कसरी कुराकानी गर्ने। नलेजलाई लाइफसँग जोड्नु नै वास्तविक एजुकेसन हो। समाधान नम्बर 2, फाइनेन्सियल एजुकेसन। विद्यालयदेखि कल्पना गर्नुहोस्, यदि एउटा 15 वर्षको विद्यार्थीले saving, budget, investment, compounding, growth, ट्याक्सको आधारभूत ज्ञान र फाइनेन्सियल डिसिप्लिन बुझिसकेको छ भने उसको भविष्य कति फरक हुन सक्छ। हामीले धेरै पछि बुझ्यौँ, त्यो त हामीले जिरो थियो। आज धेरै मानिसले पैसा कमाउँछन् तर पैसा टिकाउन सक्दैन। त्यसैले इन्कम भन्दा पहिले money management, personal finance management सिक्नुपर्छ। बच्चाहरूलाई सानैदेखि एउटा कुरा सिकाउनुपर्छ, हरेक चाहना आवश्यकता हुँदैन, तर हरेक खर्च इन्भेस्टमेन्ट पनि हुँदैन। समाधान नम्बर 3, Skill based education. कल्पना गर्नुहोस्, यदि विद्यालयमा हप्ताको एक दिन भए पनि केवल प्र्याक्टिकल स्किलको लागि छुट्याइयो भने विद्यार्थीले के के सिक्न सक्छ? अहिले त छुट्टी आयो, रमाइलो गर्ने, बस्ने, बिदा मनाउने, तर त्यो होइन। AI tool, coding, graphic designing, video editing, public speaking, digital marketing, robotic, web development, content creation, basic entrepreneurship, यही स्किलले भविष्यको जब मार्केटमा फरक पार्नेछ। डिग्री सँगसँगै स्किल जोडियो भने विद्यार्थी भविष्यको कुनै पनि देशमा प्रतिस्पर्धा गर्न सक्षम हुन्छ। समाधान नम्बर 4, टिचर पनि कन्टिन्युस लर्निङ हुनु। राम्रो एजुकेसनको केन्द्र राम्रो टिचर हो। टेक्नोलोजी हरेक वर्ष बदलिरहेको, त्यसैले टिचर पनि नियमित रूपमा नयाँ method, AI, digital tool, interactive teaching technique र प्र्याक्टिकल लर्निङमा अपडेट भइरहनु पर्छ, किनकि एक प्रेरणादायी शिक्षकले नयाँ सयौं होइन हजारौं जीवन बदल्न सक्छ। समाधान नम्बर 5, कम्युनिकेसन र लाइफ। हामी धेरै फर्मुला सम्झन्छौँ, तर डिसएग्रिमेन्ट कसरी ह्यान्डल गर्ने, फेलर कसरी स्वीकार गर्ने, स्ट्रेस कसरी म्यानेज गर्ने, टाइम कसरी म्यानेज गर्ने, टिम वर्क कसरी गर्ने, प्रेजेन्टेसन कसरी दिने, यी स्किल पनि त जीवनका लागि आवश्यक हुन्, व्यवहारिक हुन्, सधैँ चाहिने हुन्। विद्यालयले केवल परीक्षा होइन, जीवनका लागि पनि तयार गर्नुपर्छ। समाधान नम्बर मेन्टल हेल्थलाई प्राथमिकता। आजको जेनेरेसनलाई धेरै प्रेसरमा छ। Exam pressure, career pressure, social media comparison, family expectation, relationship problem, future anxiety, यी सबै वास्तविक समस्या। त्यसैले बलियो बन भन्नुभन्दा तिमी कस्तो महसुस गरिरहेका छौ भनेर सोध्ने संस्कार विकास गर्नुपर्छ। सहयोग माग्नु कमजोरी होइन, परिपक्वता हो। समाधान नम्बर 7, क्रिएटिभिटीलाई सम्मान गरौँ। हरेक बच्चा एउटै हुँदैन। कसैले सुन्दर चित्र बनाउन सक्छ, कसैले राम्रो प्रोग्राम लेख्छ, कसैले उत्कृष्ट म्युजिक सिर्जना गर्न सक्छ, कसैले व्यावसायिक सोच राख्छ, कसैले नेतृत्व गर्न सक्छ। त्यसैले सबै एउटै मापदण्डले नहेर्नुहोस्। सक्सेसको एउटै डेफिनेसन हुँदैन। अब विद्यार्थीहरूको लागि 10वटा प्र्याक्टिकल स्टेपहरूको बारेमा म कुरा गर्न गइरहेको। आजदेखि सुरु गर्न सकिने 10 कामहरू पक्का सुरु गर्नुहुन्छ त? सुरु गर्न लगाउनुहुन्छ त? हरेक दिन एक नम्बर, हरेक दिन कम्तीमा 30 मिनटको स्किल सिक्नुहोस्। नम्बर 2, एआईलाई मनोरञ्जनको लागि होइन, लर्निङ पार्टनर बनाउनु। महिनामा एउटा पुस्तक पढ्नुहोस्, नलेज विस्तार गर्नुहोस्। नम्बर 4, कम्युनिकेसन इम्प्रुभ गर्न हरेक दिन बोल्ने अभ्यास गर्नुहोस्, बच्चाहरूले गर्न लगाउनुहोस्। Excel, PowerPoint, Google Docs, Canva, video editing जस्ता डिजिटल टुल्सहरूलाई सिक्नुहोस्। सामाजिक सञ्जालमा समय खर्च मात्र नगर्नुहोस्। सामाजिक सञ्जाल युज त गर्ने हो, हेर्ने पनि हो, त्यसबाट भ्यालु पनि सिर्जना गर्न सिक्नु। कन्टेन्ट बनाउनुहोस्, नलेज सेयर गर्नुहोस्। सानो इन्कम भए पनि सेभिङ सुरु गर्नुहोस्। फाइनेन्सियल डिसिप्लिन अहिलेबाट सुरु गर्नुहोस्। जोसँग फाइनेन्सियल डिसिप्लिन हुँदैन उसले जति पनि पैसा कमाए पनि त्यसको कुनै पनि भ्यालु हुँदैन, एक दिन जिरो। फेलरलाई अन्त्य होइन, फिडब्याक मान्नुहोस्, मेन्टर खोज्नुहोस्। जीवनमा कहिले पनि सफल हुनुको निम्ति एकजना मेन्टर जहिले पनि चाहिन्छ। तपाईँ एक्लै सबै कुरा सिक्न आवश्यक छैन। एउटा गुरु मान्न सक्नुहुन्छ, तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ, ट्रेनिङ लिएर कन्टिन्यू किप इन टच हुन सक्नुहुन्छ। हरेक वर्ष कम्ती एउटा नयाँ स्किल एड गर्नुहोस्। यदि तपाईँ हरेक वर्ष एउटा नयाँ स्किल सिक्नुहुन्छ भने 5 वर्षपछि तपाईँ अरूभन्दा धेरै अगाडि बढिसक्नुहुन्छ। स्किल नै मान्छेलाई फरक तरिकाले सोच्ने बनाउन, फरक मान्छे बनाउन सक्छ। अब यो भिडियो समाप्त गर्नु अघि एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँ अभिभावक हुनुहुन्छ, कृपया आफ्नो बच्चाहरूलाई केवल नम्बरले ननाप्नुहोस्, उनीहरूको जिज्ञासा पनि हेर्नुहोस्, उनीहरूको सपना पनि सुन्नुहोस्, उनीहरूको क्षमता पनि चिन्नुहोस्। यदि तपाईँ शिक्षक हुनुहुन्छ, पाठ मात्र होइन प्रेरणा पनि दिनुहोस्, अवश्य पनि दिइराख्नुपर्छ, अझै वृद्धि गर्नुहोस्। किनकि विद्यार्थीले तपाईँको लेसन बिर्सन सक्छ र तपाईँले दिएको कन्फिडेन्स कहिले पनि बिर्सन सक्दैन। यो कुरा चाहिँ बुझ्नु होला। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, कृपया एउटा कुरा याद राख्नुहोस्, तपाईँको रिपोर्ट कार्ड तपाईँको सम्पूर्ण परिचय होइन, तपाईँको मार्कसिट तपाईँको भविष्यको अन्तिम निर्णय लिने पेपर होइन। तपाईँको वास्तविक मूल्य तपाईँको क्यारेक्टर, स्किल, डिसिप्लिन र कन्टिन्यू लर्निङले निर्धारण गर्छ। भविष्य उनीहरूको हो जसले सिक्न कहिले छोड्दैन। त्यसैले डिग्री लिनुहोस् तर स्किल पनि सिक्नुहोस्, पैसा कमाउनुहोस् तर फाइनेन्सियल विजडम पनि विकास गर्नुहोस्, टेक्नोलोजी प्रयोग गर्नुहोस् तर मानवता नबिर्सिनुहोस् र सधैँ यो सूत्र सम्झिनुहोस्, learn, earn, save, invest and retire. यदि यही यात्राले तपाईँलाई आर्थिक रूपमा मात्र होइन व्यक्तिगत रूपमा पनि सफल एक दिन अवश्य बनाउनेछ। यदि यो भिडियो तपाईँलाई सोच्न बाध्य बनायो भने लाइक र भिडियोलाई एउटा सेयर गर्न चाहिँ नभुल्नु होला र आफ्नो साथ देखाउनुहोस्। कमेन्टमा एउटा प्रश्नको उत्तर दिनु, तपाईँको विचारमा राम्रो शिक्षा प्रणालीमा सबैभन्दा पहिले कुन परिवर्तन हुनुपर्छ? तपाईँको उत्तरहरूका लागि पनि प्रेरणा बन्न सक्छ। यो भिडियो विद्यार्थी, अभिभावक, शिक्षक र साथीहरूसम्म सेयर गर्नुहोस्। यदि तपाईँलाई यस्तै practical technology, AI career, digital skill र फाइनेन्सियल एजुकेसन सम्बन्धी गुणस्तरीय नेपाली सामग्री नियमित हेर्न चाहनुहुन्छ भने जेटेक टेक्निकल भन्ने युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भेटौँला अर्को भिडियोमा। त्यतिन्जेल सिकिरहनुहोस्, सिकाइरहनुहोस्, अगाडि बढिरहनुहोस् र आफ्नो भविष्य आफै निर्माण गरिरहनुहोस्। धन्यवाद, नमस्कार।